नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्याप बोर्डमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। चलचित्र निर्माता छवि ओझालाई एउटा आरोप छ, जब चलचित्रको रिलिज हुन थाल्छ तब उनी विभिन्न तिगडम मचाउन सुरु गर्छन्। सायद यसपटक पनि यस्तै भएको हुनसक्छ। असोज 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र किस्मत 2 की नायिका शिल्पा पोखरेलसँग उनको विवाह हुँदैछ भन्ने कुराले यति बेला नेपाली चलचित्र क्षेत्र गरमाएको छ। कुरा के हो त? यसो भने ओझाले,
होइन, अब यो चर्चा खास 2-3 महिनादेखि भएको हो होइन। र म मेरो डिभोर्सबाट कुरा आयो, मैले मनबाट डिभोर्स त 5 वर्ष अगाडि नै गरेको हो होइन। तर कानुनी कागजबाट अहिले भर्खर असार 19 गते भयो। त्यसपछि चाहिँ सबैले अब एउटा सञ्चारकर्मी सबैले चाहिँ भने कि अब छविले बिहा गर्ने हो भनेर त्यहाँबाट हल्ला सुरु भएको। तर खास मैले किस्मत टूको बिहा गराउने हो पहिला हलसँग होइन, र दर्शकहरूको जन्ती लिएर हलमा जाने र किस्मत टूको बिहा गराउने हो। त्यसपछि मैले सोच्ने हो मेरो बिहाको बारेमा। अहिले नै यो कुरामा चाहिँ एकदम बिहा गर्ने नै भन्ने चाहिँ छैन फाइनल।
होइन, अनि तपाईँले यो फिल्मको लागि यसो बजारमा हल्ला गरेर मात्रै यो शिल्पासँग बिहाको कुरा आएको भन्ने कुरा छ नि त।
यो मैले हल्ला गरेकै होइन, यो हल्ला गरेकै मिडियाको साथीहरूले हो होइन, मैले त गरेकै छैन। मैले अहिले पनि भन्दैछु, मैले सबभन्दा पहिला किस्मत टूको बिहा गराउने हो जुन हलवालासँग हलसँग मैले गराउँदैछु होइन। र अब बाँकी त्यो सकेपछि हो डेफिनेटली बिहा गर्ने प्रेसर छ मलाई सबैतिरबाट होइन। र मैले बिहा गर्नुपर्दा सबभन्दा पहिला मेरो चोइस हुन्छ शिल्पा पोखरेलजी, किनभने विगत 3 वर्षदेखि उहाँसँग मेरो नाम जोडिएको छ र 3 वर्षदेखि हामी सँगै काम गरेको छौँ, राम्रो लागेरै काम गरेको पनि हो होइन। अहिले अब किस्मत टूदेखि हिफाजत टूसम्म जाँदैछौँ, हवलदार सुन्तली, लज्जा होइन, चौथो सिनेमासम्म भनेपछि अब सबभन्दा पहिला मैले शिल्पाजीलाई सोध्छु। अब शिल्पाजी मेरो फर्स्ट चोइस हो। अब शिल्पाजीले होइन अझै 5-7 वर्ष 10 वर्ष कुर्नुहोस् भन्नुभयो भने चाहिँ म कुर्न सक्दिनँ, तर 1-2 वर्ष कुर्नु भन्यो भने कुरेर भए पनि बिहा गर्ने।
चलचित्र निर्माता छवि ओझाको यस्तो भनाइ आइरहँदा ओझासँग विवाहको बारेमा नाम जोडिएकी अभिनेत्री शिल्पा पोखरेल भने यसो भन्छन्।
डिभोर्स पछि छविजीले म बिहे गर्न चाहन्छु र मेरो फर्स्ट चोइस भनेको शिल्पा पोखरेल हो भनेर त्यो भन्नुभएको रहेछ होइन। त्यसपछि यो कुरा ठुलो भएको। अब हाम्रो बिचमा चाहिँ त्यसरी कुरा भइसकेको छैन क्या।
अनि उहाँले प्रस्ताव राख्नुभयो भने के हुन्छ त बिहा?
अब उहाँले प्रस्ताव राख्नु भने मैले कुनै पनि डिसिजन लिनु मिल्दैन। मेरो मम्मी ड्याडीलाई छोड्नुपर्छ, जानुहोस् मेरो मम्मी ड्याडीसँग कुरा गर्नुहोस् भन्नुपर्छ मैले।
अनि अर्को थरी यो फिल्म चलाउने हल्ला मात्र नि भन्ने कुरा आएको छ नि त फेरि।
फिल्म चलाउने हल्ला भने त लज्जाको बेलामा थियो होइन, यो चाहिँ रियालिटी नै हो। जे हल्ला आइरहेछ त्यो सही नै हल्ला हो होइन। तर बिहे गर्ने भनेर त्यसरी कन्फर्म चाहिँ भइसकेको छैन र पहिला मसँग कुरा आउनु पर्यो नि होइन। अब मिडियामा बोल्दै हिँडेर मात्रै भएन नि त, मसँग कुरा आएपछि घरमा कुरा जान्छ अनि बल्ल अगाडि बढ्ने हो यो कुरा। अगाडि जान्छ कि ब्याक सर्छ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा हुन्छ।
जस उहाँले मन पराउनु हुँदो रहेछ नि त।
खै मन पराएरै भन्नुभयो होला नि।
तर निर्माता ओझा भने शिल्पाले स्वीकृत दिइन् भने शिल्पासँगै विवाह गर्ने सोचमा पुगिसकेका रहेछन्। नेपाली चलचित्र क्षेत्रमा शिल्पालाई छविले नै स्थापित गराएका हुन् भने शिल्पा पहिला छवि ओझाले आफ्नो बुबा आमासँग कुरा गर्नुपर्छ भन्ने तर्क दिन्छन्। असोज 21 गतेदेखि नेपालभरका हलहरूबाट एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्र किस्मत 2 को प्रचार प्रसारका लागि मात्र छवि शिल्पाको विवाहको कुरा नहोस्, हलबाट फिल्म उत्रेपछि यो हल्ला सत्यतामा परिणत होस् र बजारमा फिल्मकर्मीहरू हल्ला मात्र होइन हल्लालाई सत्य नै बनाउँदा रहेछन् भन्ने छाप पनि परोस्।